नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आज हामी कला साहित्यका सन्दर्भमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ साहित्यकार पद्मावती सिंह। पद्मावती सिंह 2005 सालमा जन्मिनु भएको र नेपाली साहित्यको उपन्यास विधामा नारीवादी सोच लिएर उठाउनु भएकी एक स्रष्टा हुनुहुन्छ। सिंहले आरती पत्रिकामा 2022 सालमा पत्थरको हृदय शीर्षक कथा लेखेर नेपाली साहित्यको आख्यान विधामा पहिलो पाइला हालेपछि कथादि, कथायाम, कथाकार पद्मावती सिंहका कथाहरू र मौन स्वीकृति जस्ता कथा सङ्ग्रहहरू प्रकाशनपछि उहाँको प्रखर नारीवादी स्वरको उपन्यास समानान्तर आकाश जुन 2062 सालमा प्रकाशनमा आएको थियो, यस्तै लगायत उहाँका अन्य थुप्रै साहित्यिक पुस्तकहरू पनि रहेका छन् र नेपाली आख्यानका अथक साधक पद्मावती प्रकृति र जीवनलाई संस्कृतिका विविध पक्षबाट केरकार गर्न निकै सिपालु कथाकार हुनुहुन्छ। उहाँ नेपाली आख्यानका दुई विधा उपन्यास र कथामा समकालीन भोगाईको सशक्त अभिव्यक्ति दिने सफल आख्यानकारको रूपमा पनि चिनिनुहुन्छ। पद्मावती सिंह आज हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। पद्मावतीजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छु।
अहिले के गर्दै हुनुहुन्छ?
अब हेर्नुहोस् न भाइ, लकडाउन, यो कोरोनाको कहर, अब फेरि लकडाउन होला जस्तो छ। यसले गर्दाखेरि कस्तो हुँदो रहेछ नि भाइ, दिमाग पनि शून्य शून्य के, केही लेखौँ जस्तो पनि नलाग्ने। यो कहरले गर्दाखेरि जताततै अलिक त्रास, मनमा पनि त्यस्तै छ। त्यति लेख्ने जाँगर त छैन, तर पनि लेखिरहेको छु।
कोरोनासँग डर लाग्यो भन्नाले त्रास, एक प्रकारको त्रास।
अहिले डर त लागेको छैन, यो एक किसिमको दिमागलाई कोरोना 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 सबैले अलिकति दिमागलाई पनि अलिकति खाली खाली गरिदिँदो रहेछ के। त्रास नलागे पनि त्यो जाँगर छैन लेख्ने, तर अलिअलि त लेखिरहेको छु, कथाहरू लेखिरहेको छु र प्रकाशन पनि गरिरहेको छु।
अहिले स्वास्थ्य अवस्था चाहिँ कस्तो छ यहाँको?
अलि मेरो ठिक छैन भाइ, अलिकति बुढेसकाल पनि लाग्यो। विशेष गरेर मलाई यो घुँडाको समस्या छ, अलिकति यो थ्रोटको पनि प्रब्लम छ। बिहान बिहान अलिकति मलाई एलर्जी पनि छ, मलाई यो चिसोको एलर्जी छ।
अब म अलिकति विषयवस्तुमा यहाँसँग प्रवेश गरेँ। अब पहिले उपन्यासकारहरूले नेपाली समाजमा भोग्न परेका दुःख, कष्ट, पीडा त्यसै गरी चित्रण गरेर महिलाहरूलाई एउटा सामाजिक विद्रोहको रूपमा लेख्थे। यहाँले चाहिँ अलिक फरक ढङ्गले विशेष गरी महिलाहरूको यो सोच चिन्तनहरू अलिकति बढी त्यससँग सम्बन्धित भएर लेख्नुभयो। आफ्नो लेखनको बारेमा अलिकति भनिदिनुहोस् न।
यसो भाइ, पहिला त मैले कथाबाट सुरु गरे हो र कथामा चाहिँ मेरो प्रिय विधा पनि हो। मैले धेरै लेखेँ महिलाहरूले भोग्नु परेको पीडा, अब उनीहरूले भोग्नु परेको शोषण, लैङ्गिक विभेद इत्यादि सम्पूर्ण कुराहरूले मेरो मनमा सधैँ खलबली मचाउने। म आफै पनि महिला, मैले आफैले पनि भोगिरहेको पीडा भयो। त्यसकारण मैले सुरु गर्दाखेरि चाहिँ नि महिलाको बारेमा किन नलेख्ने, हामी महिला लेखिका भएकोले त्यो समस्यामा यो समस्याहरू अब समाजमा उनीहरूले भोग्नु परेको लैङ्गिक विभेद इत्यादि सबै कुराहरूले मेरो मनलाई जहिले पनि चिथोरिरहने के, लेख्नुपर्छ भन्ने एउटा भावना जागृत भएर मैले लेख्न थालेँ र कथाहरू लेख्दै गएँ, लेख्दै गएँ, लेख्दै लेख्दै अहिले 8वटा कथा सङ्ग्रह मेरो प्रकाशित भइसक्यो। र अनि त्यसपछि चाहिँ नि अब कथा मात्रै लेखेर सीमित हुन सकिनँ म, किनभने कथा एउटा सानो परिवेशमा लेखिन्छ, सबै कुरा छोटो हुन्छ नि कथामा, जे कुरा पनि छोटो रूपमा हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ।
छोटो हुन्छ,
अनि मैले के चाहिँ सम्पूर्ण यो उपन्यास लेख्यो भने त हामीले धेरै कुरा, हामीले ठुलो आकाश, ठुलो परिवेशमा हामी लेख्न सकिन्छ, धेरै कुरा लेख्न सकिन्छ र भनेर मैले उपन्यासको थालनी गरेँ 2062 सालमा।
समेट्न सकियो।
र यो समानान्तर आकाश भन्ने लैङ्गिक विभेदको विरुद्ध एउटा आवाज उठाएँ मैले, सहअस्तित्वको कुरा गरेँ। यो कुरा चाहिँ एक गर्दा यो साझा प्रकाशनले छापेको 2062 सालमा र यसले साझा पुरस्कार पनि पायो। खुसीको कुरा के छ भने भाइ, यो चाहिँ नि हाम्रो बिए बिएड स्नातक तहमा पनि पाठ्यक्रममा यो राखियो, समावेश भयो।
पाठ्यक्रममा समावेश भयो।
र यो उपन्यास एकदम लोकप्रिय पनि भएर यसले मलाई अलिक खुसी पनि लाग्यो। अनि मैले लेखन चाहिँ अलिकति उपन्यासतिर मोडेँ, किन मलाई उपन्यास लेख्दाखेरि अलिक मजा पनि आउनु थाल्यो क्या। अब एउटा कथाभन्दा धेरै खेल्न पाइने, धेरै पात्रहरूलाई राख्न पाउने, ठुलो परिवेशमा हामीले उड्न पाउने।
कथामा भन्दा उपन्यासमा रमाउन थाल्नु।
अनि त्यसैले मैले उपन्यासतिर नै लेखेँ र 4वटा उपन्यास लेखेँ र हाल पनि एउटा उपन्यासको सुरुवात गरेको छु।
अब मेरो चाहिँ कस्तो छ भने भाइ, घरमा अलिकति लेख्न मलाई उपन्यास विशेष गरेर अलिक बाहिर नै गएर लेख्छु। घरमा अब फोनहरू आइरहने, मान्छेहरू आइरहने, अलिकति घरको सबै वातावरण भएन र अब लेख्नलाई त हेर्नुहोस् उपन्यासलाई चिन्तनको आवश्यकता पर्छ, अलि एकान्तताको आवश्यकता पर्छ।
लेखनको वातावरण भएन। हो।
अब त्यो त एउटा उपन्यास एउटा ठुलो एउटा श्रृङ्खलामा जानुपर्ने होइन, एउटा लामो पुस्तकको रूपमा आउनुपर्ने हुनाले म जहिले पनि उपन्यासमा बाहिर नै गएर 1-1.5 महिना बाहिर एक महिना बसेर सकेर आउँछु क्या।
भनेपछि यो चाहिँ 62 साल पछाडि
62 साल पछाडि मैले 3टा उपन्यास लेखिसकेँ।
तिनवटा, त्यसपछि यो चौथो
अब यो चौथो मैले लेख्न सुरुवात त गरेँ, तर अहिले कोरोना र यो अलिकति उसले गर्दाखेरि म बाहिर जान सकिरहेको छैन।
बाहिर निस्कन पाउनु भएन।
त्यसैले यो चाहिँ नि अहिले सुरुवात मात्रै भएको छ।
तपाईँका हरेक कृतिहरू पाठकले मन पराउँछन्, कथाहरू पनि मन पराउनु भयो, अहिले पछिल्ला उपन्यासहरू पनि यहाँका मन पराइएका उपन्यास यहाँले आफैले पनि भनिसक्नुभयो, एउटा त पाठ्यक्रममा समेत राखिएका छन्।
हजुर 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 हजुर।
के कुराले गर्दा चाहिँ पाठकहरूले मन पराउनु भयो जस्तो लाग्छ यहाँलाई?
अब यस्तो भाइ, अब यो जुन पाठ्यक्रममा राखेपछि म विभिन्न क्याम्पसहरूमा मलाई एउटा गेस्ट स्रष्टाको रूपमा बोलाएको थिएँ हेर्नुहोस्। अनि त्यहाँ गएर मैले आफ्नो उपन्यासबारे बोल्नुपर्ने, उहाँहरूको प्रश्नहरूको मैले उत्तर दिनुपर्ने, धेरै क्याम्पसहरूमा गएँ म। विशेष गरेर महिलाहरूले त उपन्यास अति मन पराउँछन्, किनभने महिलाकै पीडा, उनीहरूकै समस्या, उनीहरूकै भोगाइ, त्यसलाई मैले चाहिँ नि उपन्यासमा आफ्नो विषयवस्तु बनायो भने महिलाहरू त त्यसै पनि मन पराउने नै भए। तर आश्चर्यको कुरा के भने पुरुष पाठकहरूले पनि अति नै मन पराए। किनभने उहाँले के भन्नुभयो भने हाम्रा स्टुडेन्टहरू, छात्रहरूले त्यहाँ क्याम्पसमा, म्याडम यो उपन्यास पढ्दाखेरि साँच्चीकै हामीलाई चाहिने यो लिङ्गीय विभेद जुन हाम्रो समाजमा छ त्यो चाहिँ छर्लङ्ग स्पष्ट र महिलाले भोग्नु परेको पीडा, त्यो विभेदको कारणले भोग्नु पीडा चाहिँ यस्तो राम्रो तपाईँले लेख्नु भएको छ, त्यसले हामीलाई मनलाई छोयो र हामीलाई पनि एउटा सोचमा हाम्रो परिवर्तन आयो। त्यस कारण यहाँको लेखाइ प्रस्तुति साह्रै राम्रो हुनाले हामीलाई पनि साह्रै मन पर्यो भन्ने कुरा गरेका थिए।
अब यहाँको जन्म 2005 सालमा भयो, त्यस सँगसँगै त्यो विभिन्न कालखण्ड पार गर्दै आजसम्म आइपुग्दा नेपालमा महिलाहरूको अवस्था कस्तो यहाँले पाउनुभयो त्यो समय र बिचको समय हुँदै आजसम्म आउँदा, किन अवस्था त फरक छ?
फरक छ हजुर। अब पहिला मेरो मुहारको पालामा त अति नै बन्देज थियो, स्वतन्त्र थिएन, उहाँहरू बाहिरै निस्कन पाउनुहुन्थेन, घरभित्रै नै सीमित हुनुहुन्थ्यो। तर बिस्तारै बिस्तारै समयले कोटी फेर्दै गयो, समाजमा परिवर्तन पनि आउँदै गयो, अनि अलिकति महिलाहरूले शिक्षित पनि हुन थाले, बाहिर निस्कन थाले र अहिले त आएर विभिन्न क्षेत्रमा महिलाहरू अगाडि बढिरहेका छन्। हेर्नुहोस्, अहिले त्यो माहौल पहिला जुन 5 साल र अहिलेमा धेरै समाजमा केही भए पनि परिवर्तन आएको छ र महिलाहरूले स्वतन्त्रता भोगिरहेका छन् र विभिन्न विविध क्षेत्रमा उनीहरू अगाडि बढिरहेछन्। र विभेद त छ, हेर्नुहोस्, लैङ्गिक विभेद अहिले पनि छ, हाम्रो घर घरमा छ, समाजमा छ, जताततै छ। किनभने हाम्रो पितृसत्तात्मक सत्तात्मक समाज त्यो त जाँदैन हतपत। त्यो सोच पुरुषहरूमा र महिलाहरूमा पनि समेत त्यो पितृसत्ता सोच त अहिले पनि छ। तर पनि एउटा सुखको कुरा के हो भने महिलाहरू शिक्षित भएर अगाडि बढिरहेछ र समाजमा निश्चय पनि विभेदमा अलिक कम भएको छ र राम्रै अहिले जुन अहिले हामीले सन्तोषजनक अवस्थामा नपुगे पनि हामीले चाहिँ स्वतन्त्रता भोगिरहेछौँ र महिलाहरूले चाहिँ कार्यक्षेत्रमा बढेर आफ्नो भनौँ न क्षमताहरू प्रदर्शन गर्ने मौका पाइरहेछन्।
22 सालमा यहाँले कथा लेख्न सुरु गरेसँगै त्यसपछि त्यस बिचमा लेखिएका कथाहरू र 62 सालमा उपन्यास यहाँले लेख्दै गर्दा र आज उपन्यासहरूका स्वरूप लेखनमा शैलीमा पनि यी समयले फरक पनि ल्याए।
निश्चय पनि, किनभने हाम्रो लेखाइ लेखन कृतिहरू सृजनाहरू समय सापेक्ष हुन्छ, हेर्नुहोस् होइन, युग सापेक्ष हुन्छ। अब पहिलाको समय र अहिले समयमा त निश्चय पनि फरक त भयो नि, परिवर्तन आयो नि। अब त्यो समाज जुन पहिला मैले देख्थेँ त्यो समाज अनि अलिकति भनौँ न त्यो समाजमा मान्छे स्वतन्त्र, महिलाहरू स्वतन्त्र थिएन, सोच पनि एकदमै महिलाको पक्षमा थिएन, सङ्कुचित विचार थियो। तर अहिले फराकिलो अवस्थामा आएपछि महिलाहरूको सोचमा परिवर्तन आयो, पुरुषहरूको समाजमा पनि परिवर्तन आएर लेखाइमा पनि समय सापेक्ष हुनाले त्यो परिवर्तन हाम्रो लेखाइमा, कथाहरूमा, उपन्यासमा देखा परेको छ। त्यो देखा पर्नु पनि पर्छ होइन, किन युग सापेक्ष हो नि, हामी लेखाइ भने त युग सापेक्ष हुनाले त्यो समय सापेक्ष हुनाले त्यो समयको चाहिँ नि त्यसमा आवाज चाहिँ अवश्य आउँछ।
तपाईँले लेख्नुभएका कथाहरू उपन्यासहरूमध्ये सबैभन्दा आफूलाई मनपर्ने पात्र जसले चाहिँ बोलेका बोलीहरू यहाँलाई आफैलाई पनि मनपर्छ, त्यो पात्रको बारेमा चर्चा गर्नु पर्यो भने कसको गर्नुहुन्छ?
अब हेर्नुहोस्, अब मैले थुप्रै थुप्रै कथाहरू लेखेँ, त्यसमा थुप्रै थुप्रै पात्रहरू छन्। ती पात्रहरू सबै मेरा प्रिय छन्। हेर्नुहोस्, किन मैले जन्माएका पात्र तिनीहरू मेरा अति प्रिय छन्। अब तपाईँले भन्नुभयो कुनै पात्र, त्यो भन्नाले अप्ठ्यारो हुन्छ, कुन पात्रलाई मैले छान्नु त, होइन? त्यहाँ विभिन्न पात्र छ, विविध उनीहरूले समस्या भएका विविध चरित्रका पात्र छ, त्यो सबै मेरो प्रिय छन् त म कसलाई मैले भन्नु? तैपनि अब तपाईँले सोधिहाल्नुभयो, मलाई चाहिने समानता आकाशको सुस्मिता त्यो पात्र चाहिँ मलाई अति मनपर्छ। किनभने त्यो पात्रले चाहिने जुन भोगाई, जुन जीवन भोगिन् र जुन सङ्घर्ष गरिन् आफ्नो जीवनलाई चाहिने अघितिर ल्याउन, किन उहाँलाई चाहिँ उनलाई चाहिने उसको पतिले छोडेर गए, ससाना बच्चाहरू छोडेर, त्यो बच्चालाई शिक्षा दीक्षा दिन उनले समाजमा सङ्घर्ष गरे अघितिर बढिन् र उनी सफल पनि भइन्। उनले धेरै सङ्घर्ष गरेर एउटा समाजमा आफ्नो अस्तित्व एउटा कायम गर्न सकिन्। र मैले किनभने ती पात्रलाई चाहिँ मैले उच्च स्थानमा राखेँ पछि गएर, उनले निश्चय पनि समाजमा चाहिँ एउटा परिवर्तनको एउटा शङ्खघोष पनि गरिन् र आफ्नो जीवनलाई पनि एकदम सफल गरिन् र आफ्ना बच्चाहरूलाई पनि शिक्षित पारेर एउटा राम्रो जीवनयापन गर्ने उहाँ पछि गएर जीवन एउटा आफूलाई जीवनलाई सार्थक तुल्याइन्। र महिलाहरूले यसरी जस्तै पनि अवस्थामा आफ्नो सङ्घर्ष गरे पनि आफ्नो परिवारलाई, समाजलाई र आफूलाई पनि अघितिर बढाउनुपर्छ भन्ने एउटा सन्देश मैले दिएको हुनाले ती पात्र सशक्त पात्र भएकोले त्यस पात्र चाहिँ नि मलाई मनपर्छ। उनले बोलेको, उनले समाजलाई परिवर्तन गर्न, आफ्नो जीवनमा आएका कठिनाइहरूलाई, सङ्घर्षलाई व्यक्त गर्न जति पनि संवादहरू, जति पनि उहाँ चरित्रहरूले उसलाई चाहिँ अगाडि बढायो, उपन्यासमा एउटा सशक्त रूपमा स्थापित गर्यो। त्यसरी त्यो उपन्यासमा त्यो सुस्मिता जुन पात्र जुन मैले भनौँ न जन्माएँ भनौँ न, त्यो पात्र मलाई प्रिय लाग्छ।
अब हामी विशेष गरी यहाँसँग लेखनका कुराकानी गर्दा यहाँले उठाउने विषय, कथा, उपन्यासका विषयवस्तुहरू समाजसँगै सम्बन्धित त हुन्छन् नै, यथार्थवादी छन्, त्यसमा दुई मत छैनन्। तर पनि एउटा उपन्यास तयार गर्दै गर्दा या एउटा कथालाई पूर्णता दिँदै गर्दा समाजका कस्ता घटनाहरूले बढी यहाँलाई छुन्छ र प्राय ती कथाहरू, ती उपन्यासहरू यहाँले जुन लेख्नुभएका छ ती समाजसँगै सम्बन्धित आफूले देखेको भोगेका छन् कि कल्पनामा पनि छन्?
होइन, सुन्नुहोस् न, अब अहिले कल्पनामा चल्दैन पाए। हामीले जुन देखिरहेछौँ, भोगिरहेछौँ, कतिपय हामी यस्तो टेलिभिजनमा, पत्र पत्रिकामा सुन्छौँ विभिन्न घटनाहरू, होइन?
पढ्छौँ, सुन्छौँ।
ती घटनाहरू जसले हाम्रो मनलाई छुन्छ, होइन, ती घटनाहरूले मनलाई छोएपछि तरङ्गित हुन्छ हामी, हाम्रो दिमागले सोच्न चाहन्छ, ओहो अब यस्तो पनि भइरहेछ, होइन, यसलाई त हामीले लेख्नुपर्छ भने ती घटनाहरू, ती पात्रहरू, त्यो समाजमा देखेका सुनेका समाजभित्रकै कुरा हामीलाई लेख्छौँ, होइन? त्यहाँ कुनै काल्पनिकता हुँदैन। तर के भने सोझै ठाडै लेख्दाखेरि त्यति स्वादिलो हुँदैन। त्यसलाई अलिकति कल्पनाले त हामी अलिकति जलप त लगाउँछौँ, तर यथार्थ कुरा नै लेख्छौँ। आजकल हामी यथार्थ कुरालाई नै हामीले लेख्ने पनि गर्छौँ र पाठकले पनि रुचाउने गर्छ। किनभने ती घटनाहरू, ती चरित्रहरूले पाठकहरूलाई यो मेरै कुरा पो बोल्या हो कि, मैले देखेको कुरा हो, यो मैले सुनेकै कुरा, यथार्थ कुरा हो भनेपछि ती कुराहरूले उनलाई छुन्छ। अब काल्पनिक कुरा चाहिँ नि पढ्दाखेरि त्यति मजा पनि आउँदैन, यो त काल्पनिक रहेछ, यसमा कुनै सत्यता छैन, यथार्थता छैन भनेर पाठकले रुचाउन पनि रुचाउन। हेर्नुहोस्, आजकल पाठकहरू पनि धेरै सजग सचेत भइसके, त्यस कारण उनीहरूलाई पनि चित्त बुझाउन हामीले एकदमै यथार्थमा आधारित कुराहरू लेख्नुपर्छ।
किनभने यथार्थलाई उतार्न सक्ने विषयहरू धेरै पनि छन्, धेरै छन्।
सकिन्छ, धेरै छन्, हजुर धेरै छन्।
हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। हामीसँग हुनुहुन्छ साहित्यकार पद्मावती सिंह। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। हामीसँग हुनुहुन्छ साहित्यकार पद्मावती सिंह। पद्मावतीजी, तपाईँले जसरी मैले 62 सालबाट चाहिँ म उपन्यासतिरै बढी आकर्षित भएँ भनेर यहाँले भन्नुभयो, पाठकले पनि रुचाउनु भयो। कथा पछिल्लो समयमा पठनीयताको हिसाबले र पाठकहरूको सङ्ख्याको हिसाबले कथाप्रतिको आकर्षण घटेको हो?
होइन, कथा त मेरो प्रिय विधा हो, मैले कथा लेखि नै रहेको छु। तपाईँले 62 सालपछि पनि मैले 3वटा कथा सङ्ग्रह लेखेँ।
मैले चाहिँ समग्र कथाको सन्दर्भमा मैले यहाँलाई सोधेँ, कथाप्रतिको पाठकहरूको रुचि घटेको हो या छ?
हजुर हजुर, घटेको छैन। कथा प्रति पाठकको रुचि कहिले पनि घट्दैन, किन कथा भने यस्तो विधा हो जसले जहिले पनि पाठकलाई तानिरहन्छ रुचि। उपन्यास थोरै नै प्रकाशित हुन्छ, हेर्नुहोस्, कथा सङ्ग्रह र कथाहरू धेरै प्रकाशित हुन्छ। त्यसैले पाठकहरूले धेरै जसो कथा नै पढ्छन् र कथा छोटो समयमा छोटो हुनाले पढ्न पनि उनीहरूलाई रुचि लाग्ने, समय पनि थोरै लाग्ने, नै कथाप्रति नै बढी रुचि छ।
थोरै हुने।
उपन्यासलाई चाहिँ समय लाग्छ पढ्न पनि, होइन, पुस्तकको आकारमा हुन्छ, आजकल समयको अभाव छ, होइन। अब उपन्यासभन्दा कथा नै प्रिय छ पाठकलाई, मलाई त्यस्तो लाग्छ।
तर हामीले जस्तो तपाईँले अझ यसलाई अझ बढी प्रश्न पारिदिनुहुन्छ, हामी विगतलाई हेऱ्यौँ भने कथा सुन्ने सुनाउने भन्ने प्रचलन, लोककथा सुन्ने सुनाउने भन्ने कुराहरू धेरै थिए।
हजुर हजुर
आमाले एउटा बच्चालाई सानैदेखि कथा सुनाउँदै सुनाउँदै ल्याउने, तर आज त त्यो समय परिवर्तन भइसकेको छ।
हजुर हजुर छैन छ,
यस कारणले गर्दा पनि मैले यो प्रश्न यहाँलाई गरेको हो।
होइन, त्यही हो। अब कथाहरू अब आजकलका पहिला पहिला हाम्रा आमाहरूले बज्यैहरूले कथा सुनाउँथे, होइन, उहाँसँग समय पनि थियो। अहिले आमा बज्यैहरू पनि अहिले व्यस्त भइसक्यो। जस्तै म बज्यै, मेरो नातिहरू छन्, अब म पनि व्यस्त छु, मैले कहिले उनीहरूलाई कथा सुनाउने, होइन, समय नै छैन। अब यस्तो अवस्थामा अहिले बालकथाहरू पनि थुप्रै प्रकाशित भइरहेछ, अब कथाहरू पनि प्रशस्त। अहिले बच्चाहरूले पढ्ने भनेको त्यही बालकथा कथा नै हो। अब पढ्न र सुन्नलाई उनीहरूलाई बच्चाहरू पनि राति दिनभरि पढ्छन्, राति सुत्छन्, अब उनीहरू थकाइ मार्छन्, मोबाइलमा व्यस्त हुन्छन्, बज्यैहरूसँग कुरा गर्ने फुर्सदमा न बज्यैहरूलाई बच्चासँग कुरा गर्ने फुर्सद छ, न आमाले केटाकेटीसँग धेरै कुरा गर्ने फुर्सद छ।
त्यसमाथि नै आजकल मोबाइल, विभिन्न ग्याजेट्सहरू विभिन्न किसिमका छन्।
सबैजना मोबाइल, बच्चाहरूको हात हातमा मोबाइल, त्यहीँ उनीहरू गीत सुन्छन्। अब त्यहाँ त अनेक कुरा देख्न पाइन्छ। अब त्यस कारण गर्दाखेरि यो अब कथा भन्ने प्रथा त अब अहिले छैन, जुन घर घरमा भनिने। अब अहिले त पुस्तकमा नै निर्भर हुनुपर्छ बच्चाहरूलाई पनि।
अब अलिकति नेपाली साहित्यका समग्रताको विषयमा कुराकानी गरौँ। अहिले हाल नेपाली साहित्यमा भइरहेका प्रयोग र यसका आन्दोलनलाई यहाँले कसरी लिनुभएको छ?
अब प्रयोग त विविध प्रयोगहरू भइरहेको छ भाइ, अघि मान्छेले अहिले नयाँ नयाँ विधिबाट नयाँ नयाँ स्वरूपबाट लेख्न थालेको छ। अब एउटा खुसीको कुरा के भने अहिले लेखन पद्धतिको अलिक विकास भएको छ। लेखकहरू पनि थुप्रै हेर्नुहोस्, प्रत्येक वर्ष लेखकहरू पनि असङ्ख्य भइसकेको छ अहिले। तर कुरा के भने लेखन र पुस्तकहरू पनि धेरै प्रकाशित हुन्छन् पहिलेको तुलनामा, तर त्यो अब सङ्ख्यात्मक रूपमा धेरै प्रकाश भए पनि गुणात्मक रूपमा चाहिँ कमै छन्। तर पनि लेखन जुन जुन लेखनप्रतिको मोह, लेखनप्रतिको जुन इच्छा, सोख भनौँ न, सोखैको रूपमा नै आजकल त सोखले पनि लेख्छन् मान्छे, होइन। अब लेखौँ न लेखिहालौँ भनेर त्यति पहिला जस्तो साधना छ जस्तो लाग्दैन। आजकल कतिपयले सोखको रूपमा लिइरहेछन्, अब कतिपय पुरानाहरूले एकदम राम्रोसँग उहाँहरूले आफ्नो उत्तरदायित्व सम्झेर लेखिरहेछन्। प्रयोगहरू पनि धेरै भएका छन्, कथा अकथा भनौँ न, लेख्ने शैलीहरू पनि धेरै परिवर्तन भइरहेछ। अब आन्दोलनको कुरा गर्दा अहिले लेखनको अब जुन अहिले किसिमबाट लेखनहरू बढिरहेछन्, अब पुस्तकहरू प्रकाशित भइरहेछन्, अब लेखकहरू पनि सक्रिय भइरहेछन्, सक्रिय महिला लेखिका पनि धेरै सक्रिय भइरहेछ। अहिले थुप्रै महिला राम्रा लेखिकाहरू पनि आइरहेका छन् अगाडि, यो खुसीको कुरा हो। अब यसलाई आन्दोलनको रूपमा लिने कि के भन्ने, लेखन आन्दोलन एक किसिमबाट अहिले अगाडि बढिरहेको छ, अगाडि बढिरहेछ र मलाई जहाँसम्म लाग्छ हाम्रो जुन साहित्य, नेपाली साहित्यले एउटा राम्रो गति लिइरहेको जस्तो लाग्छ।
अहिले यहाँले देख्नुभएको नेपाली साहित्यका सबल पक्ष र कमजोर पक्ष चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
अब सबल पक्ष भन्नाले आजकल हेर्नुहोस्, अब कतिपयले साधकहरूले एकदम साधना गरेर एकदम राम्रोसँग होइन लेखिरहेछन्, त्यो चाहिने एकदम पठनीय पनि छ र सार्थक पनि छ। त्यो लेखाइ जुन हाम्रो समाजमा अहिले हाम्रो साहित्य भण्डारमा त्यस्ता राम्रा राम्रा पुस्तकहरू पनि प्रकाशित भइरहेछ, त्यो चाहिँ नि हाम्रो नेपाली साहित्यको सबल पक्ष हो। कमजोर पक्ष भने कुन चाहिँ नि भने मेरो विचारमा अब लेखी त थुप्रै रहेको छ, तर त्यो लेखन चाहिँ नि एकदम फितुलो होइन, एउटा लेखन एउटा सोखको रूपमा एउटा लेखिहालौँ न भनेर लेखक बन्नेको चाहना पनि थुप्रै लेखकहरू आइरहेछन् होइन अहिले। अब उनीहरूले चाहिँ कुनै साधना पनि गर्दैनन्, कुनै अध्ययन पनि गर्दैनन्, खालि आफ्नो मनको भावना पोख्ने हिसाबले लेखिरहेको त्यस्तै पुस्तक पनि थुप्रै आइरहेछ।
त्यो चाहिँ नि नेपाली साहित्यमा चाहिँ नि हेर्दाखेरि त्यो चाहिँ पक्ष सब राम्रो पक्ष होइन, निर्बल पक्ष हो। जुन साधना साधकले एकदम साधना गरेर लेखिन्छ त्यो लेख्ने जुन उनीहरूको जुन अहिले जमात पनि छन्, केही थोरै छन्, त्यो चाहिँ नि हाम्रो नेपाली साहित्यमा ती पुस्तकहरू जो राम्रो राम्रो पुस्तकहरू केही न केही त हाम्रो हरेक वर्ष आइरहेछन्, ती चाहिँ नि लेखकको सबल पक्ष हो। जुन कमजोरहरू सङ्ख्यात्मक रूपमा जुन किताबहरू प्रकाशित भइरहेछन्, अब ती चाहिँ नि हाम्रो नेपाली साहित्यको निर्बल पक्ष जस्तो लाग्छ।
साधना भनेको चाहिँ लेखनमा साधनाको अर्थ अन्य लेखकहरूको अध्ययन सँगसँगै विषयवस्तुको गहन बुझाइ, अरू के के हुन्छ?
साधना भन्नाले नि आजकल त हेर्नुहोस् त्यसै कोठामा बसेर कल्पना गरेर लेखेर हुँदैन। आजकल त हाम्रो एउटा शोध गर्नुपर्छ। तपाईँले कुनै विषयमा, कुनै जातिमा, कुनै वर्गमा, कुनै कुरामा हामीले कुनै विषयवस्तु छानेर लेख्नु पर्यो भने हामीले पहिला जस्तै कोठामा बसेर कल्पना गरेर हुँदैन। हेर्नुहोस्, त्यो विषयमा अध्ययन पनि गर्नुपर्छ, शोध पनि गर्नुपर्छ। अब आजकल त शोध गरेर कुनै जाति भनौँ न, जातिको विशेष लेख्नु पर्यो भनौँ, अब एउटा थारूको विषयमा लेख्नु पर्यो, थारू गाउँमा गएर उनीहरूको समाज संस्कृति होइन, रहनसहन सबै अध्ययन गरेर उनीहरूसँग बसेर कुरा गरेर त्यसरी लेख्नुपर्छ र त्यो कुरा सार्थक पनि हुन्छ, सजीव पनि हुन्छ र त्यो यथार्थ पनि हुन्छ। अब मैले नै तपाईँले कुरा गर्दाखेरि मैले निशब्द यात्रा भन्ने मैले उपन्यास लेखेँ। त्यो चाहिँ अहिले हाम्रो समाजमा हाम्रा वृद्ध वृद्धाहरूले भोग्नु परेको पीडा, किनभने सन्तानहरू सबै विदेशमा, अब बुढाबुढी मात्रै घरमा, अब घरमै भए पनि छोराछोरी व्यस्त अनि बाहिर बाहिर उनीहरूलाई कहिलेकाहीँ छोराछोरी हेर्न नसकेर वृद्धाश्रममा पनि राख्ने अवस्था छ। जुन तिनीहरूको पीडा, तिनीहरूको निशब्द उनीहरूको पीडा, त्यो पीडालाई मैले लेख्नको लागि म वृद्धाश्रममा नै गएँ। हेर्नुहोस्, त्यहाँ गएर एक महिना बसेँ, त्यो वृद्ध वृद्धासँग हेरेँ, उनीहरूको कुरा सुनेँ, उनीहरूसँग अन्तर्वार्ता गरेँ, उनीहरूको भोगाइहरूबारे सुनेँ। त्यसपछि मैले एउटा निशब्द यात्रा भन्ने उपन्यास त्यहीको पात्रहरू टिपेर वृद्धाश्रमका विभिन्न पात्र, विभिन्न चरित्र, विभिन्न भोगाइहरू हेर्नुहोस्, बच्चाहरूबाट छोराछोरीबाट अवहेलित भएको, बच्चाहरूले त्यहाँ आफू सक्षम हुँदा पनि वृद्धाश्रममा राखिदिएका, कोही चाहिँ विदेश गएर वृद्धाश्रममा आम्ला राखेर गएका, ती पात्रको दुःख भोगाई मेरो मन त एकदम आन्दोलित भयो। अनि मैले निशब्द यात्रा, उनीहरूको जुन यात्रा नै निशब्द, उनीहरू केही गर्न सक्दैन बिचराहरू होइन, त्यस्तो जीवनको उत्तरार्धमा पीडा भइरहेछ, आफ्नो सन्तान भएर पनि सन्तानविहीन जस्ता भइरहेछन्। अनि त्यही लेख्नलाई मैले त्यो गोदावरीमा एउटा थियो वृद्धाश्रम, पेट वृद्धाश्रम, त्यहाँ एक महिना बसेर उनीहरूसँगै बसेर उठबस गरेर कुरा गरेर लेखेँ र आफैमा सार्थक भयो।
त्यो आफैमा साधना थियो।
अब मैले त्यतिकै सुनेको भरमा, पढेको भरमा कोठामा बसेर लेखेको भए त्यति सार्थक हुने थिएन।
अब यो म जुन प्रश्न गर्छु यो प्रश्न धेरैले यो प्रश्न के गरेको भन्ला, तर मैले तपाईँ जतिको मान्छेलाई यो प्रश्न गर्दा पक्कै पनि यहाँको बुझाइ खारिएका छन्, निखारिएका छन्, त्यस कारण मैले यो प्रश्न सोधेको हुँ। तपाईँको दृष्टिमा साहित्य चाहिँ के रहेछ अहिले आएर बुझ्दा?
खै मैले यसो हेर्दा साहित्यको निकै परिभाषा छन् होइन, साहित्यलाई समाजको दर्पण भन्छन्, तर मलाई कस्तो लाग्छ भने मेरो बुझाइमा यहाँनिर भन्नुभयो आफ्नो आफ्नो बुझाइ होला, मैले चाहिँ नि कसरी साहित्यलाई लेख्छु भने जुन हाम्रो जीवन जगतमा घटिरहेका घटनाहरू छन् नि, अब त्यो घटनाहरूलाई चाहिँ नि मैले चाहिँ नि हेरेर देखेर सुनेर मात्रै भोगेर पनि ती भोगाइहरूलाई चाहिँ नि एउटा आफ्नो विचारहरूसहित कलात्मक रूपमा जुन प्रस्तुति हुन्छ नि, लेखकको आफ्नो भोगाइ हुन्छ, आफ्नो विचार हुन्छ, त्यो लेखकको भोगाइ विचारलाई उसले आफ्नो कलात्मक रूपमा एउटा सिर्जना गर्छ नि, त्यो नै मलाई साहित्य हो जस्तो लाग्छ।
अहिले तपाईँले तपाईँका प्रकाशन मात्रै होइन, अन्य प्रकाशन र अन्य साहित्यकारले लेखेका साहित्यिक पुस्तकहरूको बजार र पाठकहरूको अवस्था कस्तो यहाँले देख्नुभएको छ?
बजार त अब भनौँ हाम्रो लेखन पठन पद्धति त्यति विकास भएको छैन होइन, मान्छे त्यति साह्रो किताबहरू किनेर पढ्दैनन्, सकेसम्म लेखकले त्यसै उपहारको रूपमा दिनुपर्ने चलन छ अहिले पनि, किनभने किनेर पढ्दैनन् अनि आफ्नो किताब पढिदेओस् भनेर उपहार दिनुपर्ने माग्ने।
अनि माग्नेले पनि तपाईँको किताब आएछ नि, खोइ पाइँदैन भन्ने होइन?
अब हेर्नुहोस् न, मैले एउटा कथा लेख्नलाई, एउटा उपन्यास लेख्नलाई तपाईँलाई भनौँ 1-1.5 महिना म त्यसलाई चिन्तन, मैले आफ्नो जीवनको भनौँ सबै समय त्यो किताब लेख्नलाई मैले खर्चेको हुन्छु र मैले छाप्नलाई पनि त्यसमा आफ्नो पैसा होइन, आफूले लगानी गरेका हुन्छु। कतिपय त प्रकाशले छापिन्छ, कतिपय प्रकाशले नछापिएमा आफूले छाप्नुपर्ने अवस्था पनि हुन्छ। त्यो लगानी भयो। मेरो कति त्यहाँ हेर्नुहोस् न, समय, पैसा कति खर्च भए हुन्छ। जब त्यो पुस्तकको आकारमा आउँदाखेरि अरू साथी प्रिय अरू साथीहरूलाई कसैले लौ न मेरो किताब आएको छ नि यसो पढ्नुहोस् भने, तिमीले पनि मैले किनेर तिमीसँग पनि किनेर भनेर उनीहरू सित्तै पढ्नु खोज्छन्, किन्ने विचारै गर्दैन। अब आफैले लाज लागेर लौ त पढ्नुहोस् भने दिनुपर्ने हुन्छ है कि। अब त्यसो गर्दाखेरि त्यो लेखन जुन हाम्रो पठन पद्धति भनौँ त्यसको विकास नहुनाले। तर अहिले खुसीको कुरा के भने राम्रा किताबहरू, कथा सङ्ग्रह, उपन्यासहरू बजारमा बिक्री पनि भइरहेछ। बिक्री पनि अहिले जस्तै अब जुन साहित्यिक क्षेत्रमा लागेका साहित्यिक अभिरुचि भएकाहरूले, अब स्टुडेन्ट छात्र छात्राले पनि अहिले चाहिँ लेखेका कुराहरू जुन विशेष गरेर कथा र उपन्यास चाहिँ नि बजारमा राम्रो बिक्री छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब किनभने यहाँले मलाई सम्झाउनु भयो, मैले आएँ, आफ्नो कुरा राख्न पाएँ। र अन्तमा म सम्पूर्ण दर्शकहरूलाई, श्रोताहरूलाई चाहिँ नि यो 2078 सालको यो नयाँ वर्षको हार्दिक हार्दिक शुभकामना छ। देशभित्र देश बाहिरका सबै नेपालीलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै म यहाँसँग बिदा हुन्छु।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो साहित्यकार पद्मावती सिंह। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।